दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। कृषिको क्षेत्रमा नयाँ नयाँ सम्भावनाहरूको खोजी गर्ने क्रममा आज हामी रबरको खेतीको सम्भावनाको खोजी गर्दैछौँ। नेपालमा रबर खेतीको सम्भावना के छ त, रबर कति उपयोगी छ, त्यो त हामीलाई थाहा भएकै कुरा हो। यसका लागि हामीले एकजना विज्ञलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँले 3 दशकदेखि यही क्षेत्रमा अनुसन्धान गरिरहनु भएको छ। नेपालमा रबरको विषयमा पहिलो पटक अनुसन्धान गर्ने व्यक्ति पनि उहाँ नै हुनुहुन्छ र अहिले नेपालमा मास प्रोडक्सन गर्नुपर्छ रबरको भनेर उहाँ लागिरहनु भएको छ। गैर आवासीय नेपाली सङ्घको कृषि प्रवर्धन समिति अन्तर्गतको रबर उपसमितिको उहाँ संयोजक पनि हुनुहुन्छ र नेपाल सरकारले यसको लागि अनुसन्धान गर्न गठन गरेको कार्यदलको उहाँ संयोजक पनि हुनुहुन्छ। उहाँ गैर आवासीय नेपाली सङ्घमा पनि हुनुहुन्छ। उहाँले लामो समय अमेरिकामा बसेर पनि यसको विषयमा अनुसन्धान गर्नुभएको छ। तिलक भण्डारी उहाँको नाम रहेको छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ कार्यक्रममा।
हस्, thank you sir. हजुर नमस्कार।
लामो समय अमेरिका बस्नुभयो होइन, तर नेपालमा पहिलोपटक रबरको खेतीको सम्भावनाको पनि यहाँले नै खोजी गर्नुभयो।
हजुर हजुर,
रबर खेतीको सम्भावना देखेरै यहाँ आउनुभएको हो?
2045 सालदेखि नै गोर्खाली रबर उद्योग लिमिटेडसँग सम्बन्ध भएर काम सुरुवात गरेको थिएँ। त्यस पछाडि मैले केरलामा गएर यसको अध्ययन स्टडी गरेँ र मलाई चाहिँ त्यहाँबाट फर्केपछि के विश्वास भयो भने नेपालमा रबर प्राकृतिक रबर हुन्छ भन्ने विश्वास लिएर फर्केँ। अनि सुरुवात गऱ्यौँ, पाइलट प्रोजेक्ट चलायौँ र एकदमै राम्रो छ भन्ने किसिमले हामीले त्यो मोटिभेटेड भएर सुरुवात गरेका थियौँ।
रिसर्चबाट त्यो आयो।
रिसर्चबाट त 9 वर्ष लगातार 46 सालबाट हामीले 5 हेक्टरबाट सुरुवात गरेर 9 वर्षसम्म लगातार झापा, मोरङ, सुनसरीमा सुरुवात गऱ्यौँ। अनि त्यस पछाडि त्यहाँबाट हामीले 4 जात ल्याएको थियौँ, इन्डोनेसियाको, मलेसियाको, थाइल्यान्डको जात ल्याएर गरेका थियौँ, भनौँ इन्डियाको गरेका थियौँ। त्यहाँबाट हामीलाई के थाहा भयो भन्दाखेरि हाम्रो हावापानी, हाम्रो माटो सबै किसिमको एकदमै उपयुक्त छ भन्ने ठहरियो। त्यसले गर्दाखेरि त्यहाँबाट हामी झन् त्यसले उत्साहित भयौँ र अनि त्यसरी सुरुवात गरेका छौँ।
ए हजुर, हाम्रो यसको कुन कुन भाग चाहिँ रबर खेतीको लागि उपयुक्त छ?
झापा, मोरङ, सुनसरी र इलामको तल्लो बेल्ट 4 जिल्ला 15,000 हेक्टर अथवा 22,000 22,500 बिघाभन्दा बढी उपयुक्त ठहरिएको छ। फेरि हामी यता सप्तरी उदयपुरतिर पनि आउँदैछौँ र उतातिर पनि थुप्रो क्षेत्रफल एरिया खाली रहेछ। जस्तो उदयपुरमा मात्रै लगभग 8,000 हेक्टर खाली एउटै प्लट रहेछ, त्यत्रो एरिया। त्यहाँ सबै त नहोला, त्योमध्ये हामीले अहिले तुरुन्तै फेरि एउटा चाहिँ हामीले त्यहाँ पनि परीक्षण गर्दैछौँ र त्यसरी हामी काम गर्दैछौँ, सप्तरी गर्दैछौँ।
ए भनेपछि 20,000 बिघामा रबर खेती गर्न सकिने यहाँले पत्ता लगाउनु भयो। यहाँको अनुसार त्यो पत्ता 22,000 बिघामा है।
होइन, 22,000 बिघामा अहिले वर्तमान अवस्थामा, अहिले चाहिँ 1500मा छ, 1500मा छ हजुर।
अहिले चाहिँ कतिमा खेती भइरहेछ? 1500मा छ। त्यो 1500 बिघाको चाहिँ आउटपुट आउन थालिसकेको छ
पहिले 25 वर्ष लगभग 24-25 वर्षदेखि सुरुवात भएको छ।
भएको छ। नेपालमा वर्षमा कतिको रबर खरिद गर्छौँ टोटल भन्ने कुनै डाटा छ हामीसँग?
छ नेपाल सरकारको जुन डाटा छ भनौँ न, यो ट्रेड प्रमोसन सेन्टरबाटै लिएको डाटा अनुसार 2018को डाटा नै हाम्रो रबर र रबरजन्य चिज नै 10 अरब 54 करोडको आर्छ, वार्षिक आछ।
54 करोड। हाम्रो त 1500 बिघाबाट चाहिँ अहिले कति बराबरको रबर उत्पादन भइरहेछ?
अहिले चाहिँ लगभग 800 टन आउँछ, मेट्रिक टन आइरहेछ, भनेको 20 करोडको उत्पादन भइरहेछ।
800 टन, 20 करोडको। हजुर, भनेपछि यदि हामीले 22,000 बिघामै रबर खेती गर्न पायौँ सक्यौँ भनेदेखि त्यो भनेदेखि चाहिँ हामीले रबर बेच्न पनि सक्छौँ, हामीलाई पुग्यो
भनेपछि हजुर बेच्न हामी आधा रबर बेच्न सक्छौँ, हामी आधा रबर चाहिँ हाम्रो आफ्नो कन्जम्सनमा जान्छ मात्रै।
है। भनेपछि 5 अरब चाहन्छौँ त हामीलाई फाइदा हुने भयो उल्टो बेचेर, होइन?
बेचेर त्योभन्दा बढ्ता फाइदा हुन्छ हजुर। भनौँ न, अब हामीले 20,000 गऱ्यौँ भने त यो त बढ्दैछ नि त। अहिलेको 2017-18 को 54 भनौँ न 10 अरब लगभग 11 अरबको आयो वर्षको, भनेपछि यो त बढ्दै जान्छ। भने जुत्ता चप्पलको क्षमता किसानलाई अरू सबै नेपालीलाई चाहियो, टायर ट्युब चाहियो, बस ट्रक जिप कारलाई आवश्यकता त बढ्दै गइरहेछ नि, अरू डोरम्याटहरू होइन, बेलुनदेखि लिएर हजुर।
एकदमै बेलुनदेखि लिएर हरेक कुरा। यो रबर कति खालको हुन्छ? सबै खालको रबर एउटै हो?
होइन, रबर जो जम्मा दुई प्रकारको हुन्छ।
हजुर।
रबर भनेको एउटा प्राकृतिक रबर हो, यो खेती गरेर आउने भयो जुन हामीले गरिरहेछौँ, संसारका अरू 43 देशमा गरिरहेछौँ, त्यो एउटा भयो। अर्को चाहिँ पेट्रोलियम पदार्थ हो, त्यसलाई कृत्रिम रबर भनिन्छ अथवा सिन्थेटिक रबर हुन्छ, त्यो खानीबाट आउँछ, त्यो चिज पनि छ, त्यो चिज पनि हामी कहाँ पनि आइरहेछ। अथवा खानीबाट आउने चिज चाहिँ वातावरणलाई राम्रो भएन, पेट्रोलियम पदार्थ भयो, वातावरणलाई दूषित बनाउँछ।
यी दुईटामा के फरक छ?
यो प्राकृतिक र महँगो पनि हुन्छ त्यो फेरि, अब त्यो रिन्युअल हुँदैन, त्यसलाई फेरि रियुज गर्न सकिँदैन जुन खानीबाट आउने चिजलाई। यो चाहिँ अब हरियाली हुन्छ, यो त अब इन्भाइरोमेन्टलाई पनि वातावरणलाई पनि राम्रो एउटा फाइदा त्यो भयो भने फेरि रियुज गर्न सकिन्छ, यसलाई हामीले रियुज गर्न सकिन्छ। त्यसले गर्दाखेरि अनि यसको अब फेरि अब यो भनौँ न प्रयोगमा पनि जस्तो सिन्थेटिक जुत्ता चप्पल, सिन्थेटिक रबर बनेको जुत्ता चप्पल लगाउनु र नेचर रबर लगाउनु जुत्ता चप्पलमै फरक हुन्छ, सफ्ट हुन्छ होइन, त्यो क्वालिटीमा फरक हुन्छ। त्यसले गर्दाखेरि हरेक रूपबाट चाहिँ यो राम्रो गुणस्तरको, फेरि गुणस्तरको हुन्छ, ऊ सिन्थेटिक रबर हुँदैन। त्यसले गर्दा यो चाहिँ धेरै राम्रो छ संसारमा। संसारै अब भनौँ न यो उसमा गइरहेछ नि भनौँ न अर्ग्यानिकतिर होइन, त्यो कारणले गर्दा वातावरण राम्रो हुने किसिमले आवश्यकता भइसक्यो, त्यसले गर्दा हरेक रूपबाट यो राम्रो छ।
हो, त्यो आवश्यकता पनि भइसक्यो। अन्तर्राष्ट्रिय स्तरमा यसको प्र्याक्टिस के छ? जस्तै विकसित देशहरूले कतिको मात्रामा रबर उत्पादन गर्छन्, के छ यसको प्र्याक्टिस?
हजुर, अब अहिले हामी चाहिँ 44 देशमा पर्छौँ। अरू देशहरूले त अब जस्तो इन्डोनेसियाले गर्यो, मलेसियाले सुरुवात गर्यो, इन्डोनेसियाले, थाइल्यान्डले, बर्मा, यी साउथ एसियाका देशहरू भनौँ भियतनामहरू, कम्बोडिया, यिनीहरूले गरे। अब उनीहरू त अब त्यहाँका राजा जस्ता भएको छन् भनौँ न, उनीहरूको त्यो रबरको उत्पादनले रबर किङ बनाएका छन्। हाम्रा छिमेकी देश चाइनामा भनौँ अथवा इन्डिया नै भनौँ, श्रीलङ्का भनौँ, बङ्गलादेश नै भनौँ, तर हामी त अब धेरै पछाडि सुरुवात गऱ्यौँ, अरूभन्दा लगभग हामी 70-80 वर्ष पछाडि सुरु गऱ्यौँ, अथवा इन्डियाभन्दा हामी 101 वर्ष पछाडि सुरुवात गरेका छौँ। भनेपछि त उनीहरू अब लगभग इन्डिया 75% आत्मनिर्भर छ, चाइना त्यसरी नै गइरहेछ। अब हामीले त धेरै पछाडि यसको रिसर्च भयो, गरिएछ, सुरुवात भएछ। त्यसले गर्दा उनीहरूको मेन सोर्स अब जस्तो अहिले थाइल्यान्डको धान पछाडिको मेन आम्दानी नै रबर हो, प्राकृतिक रबर भनौँ न। त्यस्तै मलेसियाको रबरमध्ये रबर वुडहरू पनि अब महरूहरू जुन हनी आउँछ रबरबाट, उनीहरू 33-40 देशले भनौँ न संसारलाई रबर पुर्याइरहेछन्। हामीले पनि त्यही आयात गरेका छौँ, हाम्रो देशमा पनि 8-10वटा देशबाट हाम्रो रबर आइरहेछ। त्यसले गर्दा हाम्रो यहाँ गर्नुपर्ने आवश्यकता चाहिँ छ।
अहिले चाहिँ यहाँले जुन प्रयास गरिरहनु भएको छ यसलाई बृहत रूपमा गर्ने भनेर नेपाल सरकारसँग सहकार्य गर्दै गर्दै कार्यदलै सरकारले बनाएको छ यहाँको संयोजकत्वमा, होइन?
हजुर हजुर, त्यो चाहिँ हामी अन्तिम चरणमा छौँ।
त्यसको चाहिँ काम कहाँ पुग्यो?
त्यसमा 20-22 हजार बिघा रबर खेतीलाई उपयुक्त छ भन्ने ठहर्याएर हामीले त्यो किसिमको रिपोर्ट चाहिँ नेपाल सरकारलाई बुझाउँथ्यो।
त्यसपछि कसरी गर्ने? त्यसपछि व्यक्तिलाई जिम्मा दिने या सरकारले गर्ने या के के गर्ने प्लान छ, कसरी जानुहुन्छ त्यसपछि?
त्यसलाई हामीले विभिन्न मोडेलबाट गर्ने तयारी छ। एउटा त नेपाल सरकारले आफै रबर जोन भनेर प्रधानमन्त्री कृषि आयोजनाले सुरुवात गरेको छ झापामा 500 हेक्टर अहिलेबाट। एउटा चाहिँ अब वनले नेपाल वन मन्त्रालयको अब बीसौँ हजार हेक्टर खाली जग्गा छ झापा, मोरङ, सुनसरीमा वन उपभोक्ता समिति अन्तर्गत जग्गा छ, त्यहाँ गर्ने कार्यक्रम छ। अनि अब निजी किसानहरूको भनौँ हजारौँ हेक्टर छ यो चुरे क्षेत्रमा, त्यसमा पनि हजारौँ हेक्टर त्यहाँ खाली छ चुरे, जुन राष्ट्रपति चुरे क्षेत्र अन्तर्गतको जग्गामा। अनि अब एनआरएनहरू पनि लगानी गर्न तयार छन्, अरू यहाँका निजी कम्पनीहरू पनि लगानी गरेका छन्। सबै किसिमको एउटा उत्साह आएको छ र हामी अब सबैले एउटा पिपिपी मोडल पनि गर्न सकिन्छ। एउटा सबै आफआफ्नो किसिमले अब एउटा प्राविधिक सहयोग दियो, ऋणको सुविधा दियो, इन्सुरेन्सको अरू क्रप जस्तो सुविधा दियो भने सबै क्षेत्र होइन मिलेर अगाडि बढ्न आवश्यकता छ र ढिलो भइसकेको छ। अब हामीले र फेरि राष्ट्रिय योजना आयोगको पञ्चवर्षीय यो जुन 15औँ पञ्चवर्षीय योजनामा पनि यो प्रोग्राम पारिया छ, उहाँहरू कन्भिन्स हुनुहुन्छ राष्ट्रिय योजना आयोगको माननीय उपाध्यक्ष, माननीय कृषि र वन माननीय सदस्यहरू सबै टिम। त्यसले गर्दाखेरि अब एकदमै अब सरकारले भनौँ अहिले अब 4 वर्ष वर्तमान सरकारको पनि टाइम छ, त्यो वर्षमा पनि हामीले कसरी जाने र त्यो रिपोर्टमा त्यो पनि छ। अनि हामी एनआरएन गैर आवासीय नेपाली सङ्घ र हाम्रो इन्स्टिच्युट थियो, हामीले अमेरिकामै बसेका नेपालीहरूले रबर इन्स्टिच्युट नै खोलेर हामीले सानोतिनो काम गरिरहेका छौँ। त्यो इन्स्टिच्युट र रबर इन्स्टिच्युट र एनआरएनको बिचमा पनि हामीले एउटा एमओयु गऱ्यौँ, सम्झौता गऱ्यौँ। र फेरि एनआरएन र उद्योग वाणिज्य सङ्घको कृषि उद्यम केन्द्र बिचमा हाम्रो अर्को एमओयु गऱ्यौँ। यसरी गरेर हामी सबैसँग बाँधिएर भनौँ न एउटा मिलेर एउटा पिपिपी मोडल गर्ने भनेर त्यो तयारी पनि छ। र फेरि प्रदेश सरकार मुख्यमन्त्रीज्यूलाई हामीले प्रेजेन्टेसन गर्ने मौका पाएको थियौँ, उहाँ पनि एकदमै उत्साहित हुनुहुन्छ, स्थानीय सरकार पनि एकदम उत्साहित हुनुहुन्छ। सबैलाई समेटेर हामीले एउटा बृहत रूपमा कमर्सियल फार्मिङमा जाने एउटा मोडेलमा हामीले काम गर्ने तयारी गरिरहेको छौँ।
हजुर, भारत 75% आत्मनिर्भर छ रबरमा है।
हजुर
हाम्रो सबैभन्दा ठुलो बजार त भारत हो है।
हजुर,
हामीले त्यत्रो मास प्रोडक्सन गर्न सक्यौँ रबरको भन्दै पनि हाम्रो बजार चाहिँ निश्चित छ त? बजार हामीले कहाँ पठाउने त्यो रबर?
हो, एउटा कुरो त हाम्रो आफ्नै बजार 50औँ वर्षलाई 75 वर्षलाई पुग्ने हाम्रो आफ्नो बजार छ। किनभने यो रबरबाट जुन मैले यहाँलाई स्याम्पल पनि ल्याएको छु, यो हाम्रो किसानहरूले झापामा उत्पादन गर्नुभएको, मोरङमा इलाममा उत्पादन गर्नुभएको वस्तु हो। यसबाट 50,000 डिफ्रेन्ट चिज बन्छ, 50,000 डिफ्रेन्ट चिज।
50,000।
टायर बन्ने पनि यही हो, ट्युब बन्ने पनि यही हो, भनौँ न अब इरेजर बनाउने चिज पनि यही हो, जुत्ता चप्पलको सोल बनाउने यही हो, डोरम्याट बनाउने, अहिले एनिमल म्याट पशुहरूलाई ओछ्याउने भनौँ न त्यसको चिज बनाउने, अब कन्डोमहरू बनाउने, हरेक कुरो रबर रिङ बनाउने, राष्ट्र ब्याङ्कले बनाउने रबर जुन चाहिँ रबर ब्यान्ड बनाउनेदेखि लिएर बच्चाले जन्मनेदेखि चाहिँ उपयोग गर्ने त्यो भनौँ ट्युब हुन्छ दुधको खाने उदेखि विभिन्न काममा युज हुन्छ। त्यसले गर्दाखेरि विविध हाम्रो आफ्नै मार्केट अब यत्रो मार्केट छ। र फेरि एउटा कुरा हाम्रो छिमेकी बजार ठुलो मार्केट छ चाइनामा उनीहरू लगभग उनीहरूको धेरै एरिया उनीहरू कभर गरिसकेका, उनीहरू चाइनिजहरू अफ्रिकामा गएर खेती गरिरहेछन्, रबर खेती गरिरहेछन्।
एउटै कम्पनीले 1 लाख बिघाको रबर खेती गरिरहेछ। त्यस्ता थुप्रै चाइनिजहरूले भियतनाममा गएर गरिरहेछन्, थाइल्यान्डमा गरिरहेछन् भने हाम्रो आफ्नो नजिकै मार्केट त्यहाँ छ। एउटा हाम्रो आफ्नो डोमेस्टिक मार्केट छ, यदि बढी उत्पादन भयो भने चाइनाको मार्केट हाम्रो ठुलो छ र इन्डियाको जनसङ्ख्या पनि ठुलो जनसङ्ख्या छ, त्यहाँ पनि उ गरेर हामीले एक्सपोर्ट गर्न सक्छौँ। त्योभन्दा बाहेक हामीले अरू देशमा पनि अमेरिका धेरै भयो भने युरोपियन कन्ट्री, युरोपमा रबर हुँदैन, यो किसिमको रबर हुँदैन, अमेरिका हुँदैन। हामीले उनीहरूलाई हाम्रो अहिले जो हाम्रो चाहिँ छुर्पीसँग गयो भने होइन, अब अरू अरू आइटमहरू पनि गएको छ, कार्पेटहरू गएको छ भने त्यसको हावापानीको कारणले गर्दाखेरि, उनीहरूको त्यहाँको टेम्परेचर, ह्युमिडिटीहरू, अब रेनफलहरूको कारणले गर्दाखेरि त्यो हावामा मिल्दैन।
त्यो अमेरिका युरोपमा चाहिँ रबर नहुने कारण के?
त्यसरी उनीहरूको देशमा यो उनीहरूले यो किसिमको रबर चाहेर पनि गर्न सक्दैन। चाहिँ ट्राई गर्नु बजारलाई हामीले मैले भने 50 देखि 75 वर्ष 100 वर्षलाई हाम्रो आफ्नो ग्यारेन्टी बजार छ, किनभने बहुउपयोगी चिज हो, त्यसले गर्दा त्यस्तो छ।
भनेपछि बजारको चिन्ता छैन। नेपालको पनि तराई क्षेत्रमा मात्रै सम्भावना हो यसको।
हजुर, अहिले चाहिँ हामीले देखेको चाहिँ चारवटा जिल्ला, पछाडि हामी यता पश्चिमतिर आउँदैछौँ, जस्तो मकवानपुर, चितवनको तल्लो बेल्ट भनौँ, चितवनहरू, अब लमजुङ, तनहुँ, गोर्खाको तल्लो बेल्टहरू यतातिर हामीले चाइनिज जात ल्याउने ट्राई गरेका छौँ। हाम्रो रबर इन्स्टिच्युट अफ चाइनासँग हाम्रो राम्रो सम्बन्ध कायम गरेका छौँ। हामीले त्यो चाइनिज जात ल्यायौँ भने हामी गोर्खा, लमजुङ, तनहुँका तल्लो मैले भने दाउन्ने जुन नवलपरासीको दाउन्ने पूर्व यी 4-5वटा जिल्लामा पनि हामी गर्न सक्छौँ। त्यसले गर्दा यो पनि सम्भावना एकदमै राम्रो छ।
अहिले चाहिँ कहाँको हामी रबरको प्लान्ट युज गरेका छौँ बिरुवा चाहिँ?
अहिले जातहरू हाम्रो अहिले मलेसियाको सबभन्दा राम्रो मलेसियाको छ, त्यसपछि इन्डोनेसियाको छ, त्यहाँदेखि इन्डियाको छ, तर सबभन्दा राम्रो चाहिँ मलेसियन जात छ। त्यो चाहिँ हाम्रो ठाउँमा प्रुफ गरिसकेका छौँ हामीले 25, 24, 25 वर्षदेखि त हाम्रो उत्पादन लगाएको त 30 वर्ष लगभग भयो होइन। अब उत्पादनै आएको हाम्रो चाहिँ अब त्यही 24 वर्ष त उत्पादनै आइरहेछ।
रबर त त्यसको रुखमा चाहिँ चोट लगाएर त्यसबाट चोप निकाल्ने हो होइन?
हजुर, त्यसको चाहिँ रबरको फेद हुन्छ, भनौँ हाम्रो 20 इन्चको गोलाइ, लगभग यत्रो गोलाइ हुन्छ, 20 इन्चको मोटाइको, 1 मिटर 25 सेन्टिमिटर माथि। अनि त्यसरी हामीले छड्के यसरी काट्छौँ, अनि विशेष किसिमको नाइफ हुन्छ, त्यो नाइफले काटेर अनि चाहिँ हाम्रो कपहरू हुन्छ, विभिन्न स्ट्यान्डर्ड कपहरू, प्लास्टिक कपहरू त्यसमा झुन्ड्याउँछौँ, अनि सानो डुँडो राख्छौँ, अनि त्यसलाई त्यो रबरिङलाई हामीले बाँड्या हुन्छौँ। अनि त्यसपछि फेरि पानी आउने समय त 9 महिनासम्म लगातार चोप आउँछ, अनि 3 महिना चाहिँ हामीले त्यसलाई रेस्ट गर्छौँ र पानी आउने सिजनमा हामीले त्यसलाई फेरि रेन गार्ड दिन्छौँ, त्यो पानीले त्यो त्यहाँ गएर नबिग्रियोस् भनेर र माथिबाट आएको चाहिँ धुलो मैलो जुन हुन्छ बोक्राको त्यो नजाओस् भनेर त्यस्तो रेन गार्ड जस्तो दिन्छौँ हामी, प्लास्टिक दिन्छौँ। त्यसरी गरेर हामी कलेक्सन गर्छौँ, बकेटमा कलेक्सन गर्छौँ, त्यसमा ट्रेमा राख्छौँ, थोरै फर्मिक एसिड राखेर अनि एक किसिमको अनि हामीले चाहिँ स्मोकिङ सानो घर बनाउँछौँ, जम्मा 1.5-2 लाख रुपियाँको मेसिन हुन्छ, 3-4 लाख रुपियाँको घर बनाउँछौँ, स्मोकिङ हाउस बनाउँछौँ। अथवा स्मोकिङ हाउस धुवाउने घर नबनाइकन हामीले घाममा सुकाएर पनि 400 घाम दिनको घाममा सुकाएर पनि त्यो किसिमको रबर हामीले बनाएर सप्लाई गर्ने किसिमले गर्ने गर्छौँ।
एउटा रबरको बोट लगाएको कति वर्षपछि त्यसले उत्पादन दिन थाल्छ?
जनरली 6 वर्षमा दिन्छ, 6 वर्ष लाग्छ त्यसले, प्लस 6 वर्षसम्म दिन्छ, अनि लगातार त्यसको 27 वर्षसम्म, 27-28 वर्षसम्म दिन्छ र 35 वर्ष चाहिँ यसको लाइफ हुन्छ।
कति वर्षसम्म दिन्छ त्यसले? यसको लाइफ 35 वर्ष।
हजुर हजुर
रोपेको 6 वर्षपछि त्यसले उत्पादन दिन थाल्ने भयो, बाँकी 28 वर्ष त्यसले दिने भयो होइन?
हजुर दिने भयो। हजुर, फेरि 6 वर्षसम्म किसानले के खाने त भनौँ, रबर लगाइयो भने ल्याउँ भने त्यो 3 वर्ष 4 वर्षसम्म त्यो अन्तर्बाली लगाइन्छ। किसानको आफ्नो आवश्यकता के छ भनौँ, तरकारी खेती उहाँहरूको छ भने तरकारी लगाउनुहुन्छ होइन, भैँकटर लगाउने हो कि भनौँ न अथवा अदुवा लगाउने हो कि अथवा मेवा लगाउने हो कि होइन, अथवा केरा लगाउने हो कि अथवा के किसिमको आफ्नो आवश्यक दलहन बाली लगाउने हो कि, त्यो किसिमको आफ्नो आवश्यकता अनुसार 3 वर्ष 4 वर्षसम्म अन्तर्बाली लगाउनुहुन्छ र त्यसरी 4 वर्ष 3-4 वर्ष त्यो अन्तर्बालीबाट अथवा जडीबुटी लगाउने हो कि जडीबुटी लगाएर गर्नुहुन्छ, अनि 1-1.5 वर्ष अथवा 6 वर्षदेखि त अनि आम्दानी सुरु गर्नुहुन्छ, त्यहाँ लगातार हुन्छ किसानलाई। फेरि मह, हामी 6 वर्षदेखि यसको फुल चाहिँ महको लागि एकदमै राम्रो। इन्डियाको 40% मह हनी रबर फार्ममा आउँछ त्यत्रो इन्डियामा त्यस्तो हुन्छ। त्यसरी हामीले चाहिँ हाम्रो झापामा पनि राख्नुभयो किसानहरूले अरू सहकारीहरूले जस्तै तोरीमा ल्याएर उहाँले चरण गराउनुहुन्छ मौरीलाई, हाम्रो रबरीलाई ल्याएर चरण गर्नुहुन्छ। त्यसरी हामी हनी प्रडक्सन मह आउँछ, त्यसरी गर्छ। फेरि बिउ हुन्छ, रबरको बिउ, अनि यो पेन्टहरू बनाउन प्रयोग हुन्छ, तेल बनाउन साबुन बनाउन यसको तेल, रबरको तेल काम लाग्छ, अनि छोक्रा चाहिँ वस्तुहरूलाई खुवाउनुहुन्छ। भनेपछि त धेरै फाइदा, मल्टिपल फाइदा भयो, त्यसको फाइदा भयो।
यसको मल्टिपल फाइदा भयो यसको।
अनि 35 वर्ष पछाडि काठ खाइन्छ, जुन फर्निचरहरू प्लाइडहरू बनाउन काम लाग्छ, घरको फ्रेमहरू बनाउनदेखि धेरै कुरामा त्यो पनि काम लाग्छ।
पछि रुख काटे पछाडि त्यो पनि हुने भयो।
रुख काटे पछाडि आयो त्यो चाहिँ भनौँ न सिसौभन्दा बेटर हुन्छ, यो हार्डवुडमा गनिन्छ, त्यति बहुमूल्य काठ हो। त्यसले गर्दाखेरि एकदमै हामीले त्यसको महत्त्व नबुझेर नै पछाडि परिरहेको छ हाम्रो देश, अनि हरेक कुरामा त्यस्तै छ। तर अब राम्रो इन्भाइरोमेन्ट छ, वातावरण छ, हामी उत्साह एकदमै आशा, हामी अब एकदमै विश्वास छौँ, त्यसको ठुलो पोटेन्सियल छ, हामीले प्रुफ गरेर देखाएर त्यसलाई अब मैले बाध्यताले गर्दा म बाहिर अमेरिकातिर गएँ, तर हामी फर्क्यौँ।
आशा गर्न सक्ने
अब
यो कुराकानी हेरेपछि कोही कृषकले म पनि रबर खेती गर्न पाए हुन्थ्यो, मेरोमा हुन्छ कि हुँदैन बुझ्न पाए हुन्थ्यो, यत्रो प्लानिङ रहेछ मैले कसरी बुझ्ने, म पनि इन्ट्रेस्टेड छु भन्ने भयो भने उहाँले कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्न सक्नु, त्यसको लागि यहाँहरूको कुनै सम्पर्क कार्यालय छ या जिल्लाकै सम्बन्धित कार्यालयमा बुझ्न सकिन्छ कि के छ सम्पर्क गर्ने ठाउँ?
हजुर, हाम्रो रबर जोन भनेर नेपाल सरकारको झापामा रबर जोन छ, रबर जोनको अफिसै खोलेको छ प्रधानमन्त्री, त्यहाँ बुझ्न सकिन्छ। नेपाल सरकारको कृषि ज्ञान केन्द्र छ हरेक जिल्लामा, त्यहाँ भनौँ न त्यहाँबाट बुझ्न सकिन्छ। अनि वन उपभोक्ता समितिहरूको अफिस छ हरेक जिल्लामा, वन उपभोक्ता समितिहरू आफ्नो हुनुहुन्छ त्यहाँबाट। अनि सरकार सहकारीको आफ्नो छन् कृषि सहकारी उहाँ मार्फत। अनि फेरि हाम्रो एनआरएनको अहिले हाम्रो बालुवाटारमा अफिस छ, त्यहाँ पनि सम्पर्क गरेर अनि अरू त्यहाँका स्थानीय एनजिओहरूलाई पनि सम्पर्क गर्नुभयो भने त्यो मार्फत पनि भनौँ न विभिन्न मार्फत हामी नेटवर्कमा छौँ। हामी अलरेडी हामी किसानहरूको जुन छ भनौँ न नेटवर्कमा छौँ, त्यसरी अथवा हामीलाई डाइरेक्ट इमेल गरेर हुन्छ। र एक त सम्बन्धित जिल्लाको ज्ञान केन्द्र अथवा रबर जोन अफिस अथवा वन उपभोक्ता समितिको अफिसमा मार्फत गर्नुभयो भने हामीहरू उहाँहरूसँग अलरेडी हामी जोइन छौँ। उहाँहरूलाई दिने प्राविधिक सहयोग हो अथवा हामीले सूचना दिनुपर्ने हो के हो, हामी त्यो दिन हामी रेडी छौँ, किन हामी धेरै त्यही अभियानमा छौँ, होइन, राष्ट्रिय अभियान अन्तर्राष्ट्रिय रूपमा पनि हामी लागेका छौँ।
त्यही भएर विदेशको सुखसहल छोडेर अब आफ्नै देशमा के गर्नुपर्छ भनेर यहाँ आउनु भएको छ, होइन?
त्यो पनि हजुर, एकदम एकदम हजुर।
नेपाल आएपछि धेरैजनाले, मैले यो प्रसङ्ग सोधिहालेँ यहाँलाई, विदेशमा बसेर आउने मान्छेहरू नेपालीहरू चाहिँ नेपाल आएपछि चाहिँ सोचे जस्तो रहेनछ, काम गर्न त्यति सकिएन भनेको पनि कतै कतैबाट पाउँछौँ। यहाँले चाहिँ कस्तो अनुभव गर्नु भएको छ अहिले?
हजुर होइन, अब त्यस्तो चाहिँ अलिअलि अलिअलि छ नभएको होइन, तर त्यो भए पनि अब त्यो वातावरण बन्दैछ। म चाहिँ एकदम उत्साहित छु। फेरि कृषि र वन क्षेत्रमा धेरै उहाँहरूलाई म चिन्छु पर्सनली पनि, अब कृषिको हामी एउटै टिममा भएकाले चिन्छु, सबै रामपुर क्याम्पसकै प्रडक्ट भएको कारणले गर्दाखेरि अब फेरि नेपाल सरकार मन्त्रीज्यू आफै एकदमै कृषि मन्त्रीज्यू एकदमै उत्साहित हुनुहुन्छ, वन मन्त्रीज्यू एकदम उत्साहित हुनुहुन्छ, प्रदेशको भनौँ न मुख्यमन्त्रीज्यू पनि, वन त्यहाँको वन मन्त्रीज्यू, होल कर्मचारीहरू पनि हाम्रो प्रोग्रामदेखि एकदमै उत्साहित हुनुहुन्छ र सबैबाट हामीले चाहिँ एकदम सकारात्मक पाएको छौँ। र फेरि किनभने अब हामीलाई व्यक्तिगत रूपमा जाहिर खानुभन्दा पनि हामीले चाहिँ त्यो सिकेको जुन 30 वर्षको अनुभव, हाम्रो दक्षता, हाम्रो ज्ञान जुन छ त्यो बाँड्न खोजेको, हामीले ज्ञान बाँड्न खोजेको। हाम्रो फेरि नेटवर्क हाम्रो 30-40वटा देशमा त हामी रबरजन्य देशमा हाम्रो नेटवर्क थापना गरेका छौँ। अब एकदम हाम्रो एनआरएनको गएर आवश्यक नेपाली सङ्घको 79वटा देशमा हाम्रो नेटवर्क छ, त्यसले पनि एउटा फाइदा भयो। फेरि हाम्रो रबरको 30-40वटा देशमै हाम्रो नेटवर्क बनाएको छौँ हामी। उहाँहरूबाट हामी सहयोग हुन्छ भने हामीलाई पूर्ण विश्वास छ। उद्योग वाणिज्य सङ्घसँग हामीले त एमयु नै साइन गरेर हामीले काम गर्दैछौँ र जुन कर्मचारी जुन साथीहरू हुनुहुन्छ उहाँहरू हामी सिनियर हुनुहुन्छ होइन, मन्त्रालयका सचिवज्यूहरू अथवा सबैबाट राम्रो हुन्छ भन्ने कुरा, किनभने यो राम्रो प्रोग्राम भएको भएकाले उहाँ उत्साहित हुनुहुन्छ र अझै उहाँलाई अब हामी अझै कोही बुझ्नु आएन, हामी बुझाउन तयार छौँ र त्यसमा म चाहिँ पोजिटिभ छु, म चाहिँ एकदम सकारात्मक छु त्यो किसिमको। हजुर हजुर
हजुर, मुख्य अभियानकर्ता नै यहाँ हुनुहुन्छ, यहाँ त पोजिटिभ हुनै पर्यो। यहाँ पोजिटिभ हुनु भनेको चाहिँ त्यो कामको सफलतातर्फको एउटा चाहिँ सङ्केत पनि हो, किनभने आशाले नै मान्छेलाई त्यो सफलताको बिन्दुमा पुर्याउँछ।
हजुर
हामी चाहिँ हार्दिक शुभकामना दिन्छौँ यहाँहरूलाई यो अभियानको सफलताको लागि, किनभने यो हामी सबैको लागि हो, होइन? धन्यवाद पनि दिन्छौँ आफ्नो देशको लागि, आफ्नो माटोको लागि केही गर्नुपर्छ भनेर चाहिँ जीवनभरि सिकेको कुरा यसरी प्रयोग गर्न खोज्दै हुनुहुन्छ। आफ्नो व्यक्तिगत स्वार्थलाई छोडेर सामूहिक स्वार्थतिर लाग्नु भएको छ, त्यसको लागि पनि धन्यवाद दिन्छु यहाँलाई।
हस्, thank you. हजुर नमस्कार। ल यहाँ सुन्नुभयो जो सुन्नुभयो मेरो भनौँ न उहाँलाई पनि मेरो thank you. हस्, टाइम दिनुभएको धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
हजुर thank you.
दर्शक महानुभावहरू, सम्भावना प्रशस्तै छ। हाम्रो लागि अलिकति नयाँ जस्तो लाग्छ यो विषय, नयाँ विषय भए पनि सम्भावना प्रशस्तै छ। हो, यस्तै नयाँ विषय खोज्नुपर्ने भएको छ अब हामीले, किनभने ढिलो हुन आँटिसक्यो। अब हाम्रो नारा समृद्धि हो, विकास हो। त्यस कारणले गर्दा यस्ता नयाँ कुरा खोज्दै यसमा सबैजना आफ्नो ठाउँबाट लाग्दै समृद्धितर्फ उन्मुख हुनु जरुरी छ। आखिर हामी सबैको लागि नै हो। आउनुहोस्, आफ्नो ठाउँबाट के गर्न सकिन्छ त्यो पनि गरौँ, यसै गरी नयाँ नयाँ कुरा खोजी गरौँ। यो सबै अन्तिममा हाम्रै लागि हो, कतै ढिलो नहोस्। आजको लागि यो कार्यक्रम यहीँ अन्त्य गर्छौँ। अर्को हप्ता फेरि यस्तै ऊर्जाशील कुराकानी लिएर आउँछौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।